एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल। कार्यक्रम हो अप्रेशन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अप्रेशन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अप्रेशन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, राजनीतिक त्याग हो, सेवा हो, व्यवसाय होइन। राजनीति नाफा र घाटाका लागि गरिने कुनै व्यवसाय पनि होइन। तर नेपालको संसदीय व्यवस्थाको करिब 3 दशकमा राजनीतिलाई वैधानिक कमाउने व्यवसाय जस्तो बनाउने गलत नजिर बसेको छ। मुलुकको संविधान र कानुन बनाउने सांसदहरू कमाउने धन्दामा छन्। संसदीय व्यवस्थामा संसदीय समितिहरू हुन्छन्। संसदीय समितिको नीति र विधि बनाउने दायित्व हो। सरकारको काम कारबाहीको अनुगमन तथा निर्देशन गर्ने हो। तर समितिका जिम्मेवारहरू आफ्नो दायित्व र क्षेत्राधिकारलाई लात मार्दै आफू अनुकूलको निर्णय पास गराउन सक्रिय हुँदै आएका छन्। जनप्रतिनिधिको आवरणमा संसदमा पुगेका माननीयहरू सांसद मात्रै होइनन्, ठेकेदारदेखि म्यानपावर कम्पनी सञ्चालक, स्कुल सञ्चालकदेखि उद्योगी छन्। माननीयहरूको दोहोरो भूमिकाले पूर्वाधार लगायतका विकासमा समस्या छ। विकासमा समस्या मात्रै होइन, कुशासनलाई बल दिएको छ। कुशासनका लागि भएका यस्ता संसदीय समितिका सदस्यहरूको अनैतिक कामको अप्रेशन आजको बिग न्युजमा। संसद जनताको मतले निर्वाचित जनप्रतिनिधिहरूको थलो हो। जनप्रतिनिधिको कामलाई संविधानले तोकेको छ। मुलुक कस्तो बनाउने सार्वभौम अधिकार मतको माध्यमबाट उनीलाई जनताले दिएका हुन्छन्। जनताको मत लिएर संसदमा प्रवेश गरेका उनीहरू जनताप्रति कार्यकारी सरकारलाई उत्तरदायी बनाउने दायित्व र भूमिका हो। सरकारको काम कारबाहीलाई प्रभावकारी बनाउन संसदमा संसदीय समितिहरू हुन्छन्। संसदीय समितिमा रहेका माननीयहरू हरेक नीति र विधिमा दखल राख्दै आएका छन्। संसदीय समितिमा दखल राख्ने माननीयहरूले संसदीय मर्यादालाई समेत मजाक गरिरहेका छन्। संघीय संसदको प्रतिनिधि सभामा 10 स्वतन्त्र समिति र 2 संयुक्त समिति छन्। त्यसैगरी राष्ट्रिय सभा अर्थात् माथिल्लो सदनमा पनि संसदीय समिति छन्। माथिल्लो सदनमा 4 स्वतन्त्र, 2 संयुक्त समिति रहेका छन्। समितिको कर्तव्य, अधिकार, दायित्व सरकारको काम कारबाहीलाई व्यवस्थित बनाउनु हो। संसदभित्र शक्तिशाली मानिने समितिमा संसदमा प्रतिनिधित्व गर्ने दलहरूको प्रतिनिधित्व हुने गर्दछ। समितिको सभापतिदेखि सदस्य बन्नैका लागि होडबाजी हुन्छ। कारण समितिको आडमा आफू अनुकूल नीति बनाउन माननीयहरू निकै सक्रिय बन्छन्। संसदमा सक्रिय दोहोरो भूमिकामा रहेका माननीयहरू। विकास समितिमा हरिनारायण प्रसाद रौनियार ठेकेदार, संघीय समाजवादी फोरम, पप्पु कन्स्ट्रक्सन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेसँगै उनी निलम्बनमा परेका छन्। Jeep Chhiring Lama, Nepali Congress, Lama construction, Bahadur Singh Lama, Nepali Congress, Himdung and Thokar construction. त्यसैगरी अर्थ समितिमा मोतीलाल दुगड, नेकपा, उद्योगी जुली कुमारी महतो, नेकपा, युटिएलकी सञ्चालक रहेकी छन्। त्यसैगरी शिक्षा समितिमा उमेश श्रेष्ठ, नेपाली कङ्ग्रेस, सञ्चालक लिटिल एन्जल्स स्कुल, नारायण मरासिनी, नेकपा, निजी स्कुल सञ्चालक स्कुल स्याङजामा। त्यसैगरी सार्वजनिक लेखा समिति मोहन आचार्य, नेपाली कङ्ग्रेस, ठेकेदार रहेका छन्। त्यसैगरी उद्योग तथा श्रम समितिमा म्यानपावर व्यवसायी एलपी सावा लिम्बू नेकपाका हुन्। लिम्बू वैदेशिक रोजगार व्यवसायी संघका पूर्व अध्यक्ष समेत हुन्। यसैगरी गत संविधान सभामा प्रतिनिधित्व गर्ने दलबाट समितिमा प्रतिनिधित्व गर्नेहरूले विभिन्न समितिमा नेतृत्व पनि गरेका थिए। संविधान सभासँगै व्यवस्थापिकाको पनि भूमिका भएकाले सभासदहरू संसदीय भूमिकामा पनि प्रतिनिधित्व गरेका हुन्। प्रत्यक्ष या समानुपातिक तर्फबाट प्रतिनिधित्व गरेर व्यवस्थापिकामा प्रवेश गरेका माननीयहरू समितिमा पुगेका थिए। संसदीय समिति अन्तर्गतको शिक्षा समेत हेर्ने गरी महिला बालबालिका तथा समाज कल्याण समितिमा स्कुल सञ्चालक उमेश श्रेष्ठ, नेपाली कङ्ग्रेस, सञ्चालक little angels Baburam Pokharel, forum Loktantrik, VS Niketan school सञ्चालक लक्ष्मण राजवंशी, नेपाल राष्ट्रिय, सिद्धार्थ वनस्थली स्कुल सञ्चालक तेजुलाल चौधरी, नेपाली कङ्ग्रेस, नाइटिङ्गल स्कुल सञ्चालक वंशीधर मिश्र, एमाले, मनमोहन मेडिकल कलेजको प्रतिनिधि र राजेन्द्र प्रसाद पाण्डे, तत्कालीन एमाले, मनमोहन मेडिकल कलेजको प्रतिनिधित्व गरेका थिए। त्यसैगरी तत्कालीन व्यवस्थापिकाको अर्थ समितिमा पनि ठेकेदारदेखि बैंकरसम्मका संसदीय समितिमा प्रतिनिधित्व गरेका थिए। समितिको प्रतिनिधित्व गर्नेहरूमा इच्छाराज तामाङ तत्कालीन एमाले बैंक सञ्चालक, इन्द्रबहादुर बानिया नेपाली कङ्ग्रेस ठेकेदार, ओमदेवी मल्ल नेपाली कङ्ग्रेस सहकारी सञ्चालक, विक्रम पाण्डे राप्रपा ठेकेदार, राजकुमार अग्रवाल राप्रपा व्यवसायी, ल्यार्क्याल लामा तत्कालीन माओवादी व्यवसायी, विमल कुमार केडिया सद्भावना व्यवसायी र श्रवण कुमार अग्रवाल फोरम व्यवसायी रहेका थिए। त्यसैगरी तत्कालीन व्यवस्थापिकाको विकास समितिमा आङटावा शेर्पा नेपाली कङ्ग्रेस ठेकेदार, जनार्दन ढकाल तत्कालीन एमाले ठेकेदार समितिमा रहेका थिए। त्यसैगरी उद्योग तथा उपभोक्ता हित समितिमा अनिल कुमार रुङ्गाटा नेपाली कङ्ग्रेस व्यवसायी, पवन कुमार सारडा फोरम व्यवसायी, महेन्द्र शेरचन तत्कालीन एमाले व्यवसायी, राज्यलक्ष्मी गोल्छा तत्कालीन एमाले व्यवसायीले संसदीय समितिमा प्रतिनिधित्व गरेर समितिलाई प्रभावित पारेका थिए। यसरी संसद जस्तो जनताको प्रतिनिधिको थलोमा विभिन्न व्यवसायमा संलग्नहरूको प्रतिनिधित्वले जनताको काम होइन, आफ्नै माननीयहरूकै लाभका लागि काम हुँदै जानुले संसदीय आस्था र मर्यादालाई फितलो बनाएको छ। यसर्थ जनप्रतिनिधि बन्न सक्ने योग्यताको निक्योल गरी संसदको गरिमालाई सदैव उच्च राख्न सक्नु जरुरी छ। क्यामेरामा ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर सागर गेवाली र धनीराम शर्मा, काठमाडौँ। संसदीय समिति होस् या मन्त्री पड्काएर आफू अनुकूल राज्यको संयन्त्रलाई दुरुपयोग गरिरहेका छन् माननीय बनेका पप्पू कन्स्ट्रक्सनदेखि त्रिभुवन विमानस्थल परिसरमा लिजमा भवन बनाउने जिम्मा लिएका मोहन आचार्यहरू। यसर्थ ठेक्कादेखि ब्याङ्कर्स, स्कुल सञ्चालकदेखि इन्टरनेट सेवा सञ्चालकहरूले संसदमा आफ्नो अनुकूल नीति र विधि बनाउन खोज्नु लोकतान्त्रिक शासन व्यवस्थामा अशोभनीय प्रवृत्ति हो। यसर्थ संसदीय व्यवस्थाको गरिमालाई जीवन्त राख्न संसदमा दोहोरो भूमिका हुनेहरूलाई प्रवेश गर्न नहुने प्रावधान जरुरी छ। यस्ता अनैतिक प्रयासको रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। जनतासँग गरेको बाचा भुलेर आफू आफू नभए आफ्नै समूह वा वर्गका लागि लबिङ गर्छन्। सङ्घीय निर्वाचनपछिको गठित संसदमा होस् या यसअघिका संविधान सभाका समितिहरूमा माननीयहरूका यस्ता गलत नजिर बसाल्ने होड नै चलेको छ। माननीयहरूले समिति नेतृत्व वा सदस्यमा पुग्न आफू अनुकूल समितिको छनौट गर्छन्। संसदमा संसदीय समितिका माननीयहरूले आफू अनुकूल निर्णय गराउन गरेका थुप्रै नजिर छन्। नीति विधिदेखि नियमन र अनुगमन तथा निर्देशनमा आफू केन्द्रित भएका नजिरको चाङ छ। दलको भर्याङ चढेर सार्वजनिक उत्तरदायित्वभन्दा नाफा घाटालाई मोलमोलाई गर्दै आएका छन्। जनतासँग गरेको बाचा भुलेर आफू आफू नभए आफ्नै समूह वा वर्गका लागि लबिङ गर्छन्। सङ्घीय निर्वाचनपछिको गठित संसदमा होस् या यसअघिका संविधान सभाका समितिहरूमा माननीयहरूको यस्ता गलत नजिर बसाल्ने होड नै चलेको छ र थियो पनि। माननीयहरूले समिति नेतृत्व वा सदस्यमा पुग्न आफू अनुकूल समितिको छनौट गर्छन्। सम्भव भए नेतृत्व नभए सदस्यमा मनोनयन भएर हरेक नीतिमा दखल राख्न सबैलाई जोडबल गर्ने गर्छन्। प्रत्यक्ष होस् या समानुपातिक प्रणालीको माध्यमबाट संसदमा पुगेका माननीयहरूले संसदीय समितिमा निजी लाभका लागि गरिएका यस्ता अभ्यास गलत भएको स्वयं माननीयहरू बताउँछन्। समितिमा बस्ने र समितिलाई आफू अनुकूल चलाउने गलत संस्कारले संसदमाथिको विश्वास कमजोर छ। दलका नेतालाई रिझाउने, चुनावको टिकट हत्याएर करोडौं खर्च गरेर चुनाव जित्ने, सके मन्त्री नभए संसदीय समितिमा बसेर लबिङ गर्दै आएका छन् माननीयहरू। संसदीय समितिमा रहेका माननीयहरूले आफै विकास निर्माणको जिम्मा लिने गरेका छन्। कुनै निर्माण कम्पनी होस् या सेवा क्षेत्र या उद्योग क्षेत्र, माननीयहरूको दोहोरो रोल छ। निर्माण कम्पनी होस् या सेवा वा उद्योग क्षेत्रको मालिक अनि अर्कोतिर माननीय भूमिका छ। संसदको समितिमा रहेर दोहोरो खेलमा रहेका माननीयहरूका कारण विकास पूर्वाधारमा सीधा नकारात्मक प्रभाव परेको छ। संसदीय समितिमा बसेर दखलता राख्ने, संसदमा प्रतिनिधित्व गर्ने मुख्य दलका माननीयहरू अघि छन्। ठेकेदारदेखि म्यानपावर, उद्योगीदेखि बैंकर्स, निजी स्कुलदेखि इन्टरनेट सेवा प्रदायक सञ्चालकहरू संसदका विभिन्न समितिमा छन्। संसदीय समितिमा रहेका ठेकेदारदेखि इन्टरनेट सेवा प्रदायक माननीयहरू, ठेकेदार तथा व्यापारी लगायत विभिन्न पेसा र व्यवसायमा जोडिएका व्यक्ति संसदमा पुग्दा उनीहरूले आफ्नो स्वार्थ अनुकूल कानून बनाउन लबिङ गर्ने गरेका छन्। उनीहरूको स्वार्थको टकराव संसदीय समितिहरूमा प्रष्टै देखिने गरेका छन्। सार्वजनिक स्वार्थ अनुकूल बन्नुपर्ने कानून केही व्यक्तिको कन्फ्लिक्ट अफ इन्ट्रेस्टको घेराबन्दीमा पर्ने गरेको छ। यस्तो प्रवृत्तिले संसदको गरिमालाई कमजोर बनाएको स्वयं माननीयहरू स्वीकार्छन्। जबसम्म स्वार्थ समूहको चङ्गुलबाट बाहिर निस्किएर पारदर्शी बाटोबाट संसदले कानून बनाउने वातावरण हुँदैन, तबसम्म स्वार्थ समूहले जनताको पक्षमा होइन, आफ्नो हितमा कानून बनाउँछन्। यसरी लोकतन्त्र सधैँ खतरामा परिरहन्छ। विभिन्न राजनैतिक दललाई खुट्किलो बनाएर उद्योगी र व्यवसाय नीति निर्माण तहमा पुगेका छन्। यसरी दलको भर्याङ चढेर संसदमा पुग्ने र राज्यको नीति विधिलाई सिधा प्रभाव पार्ने गलत परम्पराले लोकतान्त्रिक शासन व्यवस्थामा गलत नजिर स्थापित हुन पटक्कै सुखद हुनै सक्दैन। क्यामेरामा ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर सागर गेवाली र धनीराम शर्मा, काठमाडौँ। ठेकेदारदेखि म्यानपावर, उद्योगीदेखि ब्याङ्कर्स, निजी स्कुलदेखि इन्टरनेट सेवा प्रदायक सञ्चालकहरू संसदका विभिन्न समितिमा छन्। संसदीय समितिमा रहेका ठेकेदारदेखि इन्टरनेट सेवा प्रदायक माननीयहरू, ठेकेदार तथा व्यापारी लगायत विभिन्न पेसा र व्यवसायमा जोडिएका व्यक्ति संसदमा पुग्दा उनीहरूले आफ्नो स्वार्थ अनुकूल कानून बनाउन लबिङ गर्ने गरेका छन्। उनीहरूको स्वार्थको टकराव संसदीय समितिहरूमा प्रष्टै देखिने गरेका छन्। सार्वजनिक स्वार्थ अनुकूल बन्नुपर्ने कानून केही व्यक्तिको कन्फ्लिक्ट अफ इन्ट्रेस्टको घेराबन्दीमा पर्ने गरेको छ। थप रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। अघिल्लो संविधान सभाका सदस्यहरूको भूमिका व्यवस्थापिका संसदको पनि भूमिका थियो। व्यवस्थापिका संसद अन्तर्गत संसदीय समितिहरू थिए। संसदीय समितिमा रहेका व्यापारी सांसदले बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयक, श्रम समितिमा वैदेशिक रोजगारीमा ठगी गर्ने कम्पनीका सञ्चालक छानबिन गर्ने संसदीय समिति र चिकित्सा विधेयक र चिकित्सा विधेयकको विपक्षमा उभिए। कङ्ग्रेस, तत्कालीन एमाले, तत्कालीन माओवादी र सङ्घीय समाजवादी फोरमबाट प्रतिनिधित्व गरेर समितिमा प्रवेश गरेका माननीयहरूले आफू अनुकूल विधेयक पास गराउन निकै जोडबल गरे।
संसदको अर्थ समितिमा बैंक सञ्चालक सांसदले बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयक बाफियाको व्यवस्था नै परिवर्तन गरिदिए। अघिल्लो संसदमा प्रस्तुत भएको बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयक बाफियाले बैंक सञ्चालक तथा सीईओको कार्यकाल 4 वर्षको हुने र 2 कार्यकालभन्दा बढी पदमा बस्न नमिल्ने प्रस्ताव गरेको थियो। विधेयक संसदको अर्थ समितिमा पुग्दा सदस्य इच्छाराज तामाङले जनप्रतिनिधिको रूपमा होइन, बैंकको प्रतिनिधिको रूपमा विधेयकको चर्को विरोध गरे। तत्कालीन एमालेका सांसद तथा सिभिल बैंकका अध्यक्ष तामाङले सञ्चालक र सीईओको कार्यकालको सीमा तोक्न नहुने तर्क गर्दै विरोध गरे। तामाङकै प्रयासस्वरूप समितिले सञ्चालक र सीईओको कार्यकाल 2 पटक मात्र हुने व्यवस्था उल्ट्याइदियो। बैंकर सांसदहरूले अन्तिमसम्म लबिङ गर्दा गर्दै पनि व्यवस्थापिका संसदले 26 पुस 2073मा 2 कार्यकालको व्यवस्थासहित विधेयक पारित गर्यो। तर अर्थ समितिले यस्तो विधेयक पारित भएपछि मिडिया र सर्वसाधारणबीच ठूलो आलोचना भयो। फलस्वरूप संसदको पूर्ण सदनले विधेयक फेरि समितिमा पठायो। पूर्ण सदनले असहमति जनाएपछि तामाङ पछि हट्न बाध्य भए। विधेयक जस्ताको तस्तै पारित भएर लागू भयो। त्यसैगरी श्रम समितिमा वैदेशिक रोजगारीमा ठगी गर्ने कम्पनीका सञ्चालक छानबिन गर्न संसदीय समिति बन्यो। म्यानपावर कम्पनीले कामदारबाट बढी पैसा असुल गरेको आरोपमा 2072मा संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिमा उजुरी पर्यो। समितिले उपसमिति बनाएर छानबिन थाल्यो। ठगी गर्ने ठूला ठूला म्यानपावर कम्पनीको लिस्ट पनि तयार भयो। तर म्यानपावर व्यवसायी तथा राप्रपाकी सांसद कमलादेवी शर्मा यसै समितिका सदस्य थिइन्। कमलाको कम्पनी रिजा ओभरसिज इम्प्लोइमेन्ट प्राली पनि ठगी गर्ने म्यानपावरको सूचीमा परेको थियो। छानबिनका लागि बनाइएको उपसमितिमा समेत शर्मा पुगिन्। त्यसैले उपसमितिले प्रतिवेदन नै तयार गर्न सकेन। यो छानबिन रोक्न तत्कालीन राज्यमन्त्री टेकबहादुर गुरुङले पनि निकै जोडबल लगाए। म्यानपावर व्यवसायी समेत रहेका गुरुङले समितिको अध्ययन सुरु नहुँदै म्यानपावरले कामदारबाट शुल्क लिन नपाउने नियम लागू गरिदिए। त्यसपछि विवादको विषयान्तर भयो र छानबिन फितलो हुन पुग्यो।
यस्तै संसदको अर्को नजिर बन्यो चिकित्सा विधेयक। चिकित्सा विधेयकको विरोधमा संसदमा अनसन बस्न प्रयास गरे मेडिकल कलेज सञ्चालकहरू। 2074मा चिकित्सा शिक्षा विधेयक छलफलका लागि महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा समाज कल्याण समितिमा पुगेको थियो, जसमा 276 संशोधन परे। समितिले संशोधन प्रस्ताव राखेका सांसदहरूलाई बोलाएर छलफल गर्यो। मेडिकल कलेजमा लगानी गरेका सांसदहरू जनस्वास्थ्यको गुणस्तरभन्दा आफ्नो लगानीको सुरक्षाका विषयमा निकै चिन्तित भए। समितिमै रहेका मेडिकल कलेजमा लगानी गरेका राजेन्द्र पाण्डे, वंशीधर मिश्रहरू उपत्यकामा नयाँ मेडिकल कलेजलाई सम्बन्धन नदिने भन्ने व्यवस्थालाई खारेज गर्नुपर्ने पक्षमा बोले। चिकित्सा शिक्षा विधेयकको विवाद त्योभन्दा पनि पुरानो हो। त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थानले थप कलेजलाई सम्बन्धन नदिने भन्दै नेपाल सरकारले डाक्टर गोविन्द केसीसँग सहमति गरेपछि सांसद तथा मेडिकल कलेज सञ्चालक पाण्डेले 12 फागुन 2070मा संसदमा त्यसको कडा आलोचना गरे। निजी मेडिकल कलेजलाई सम्बन्धन नदिए संसद भवन अगाडि नै अनसन बस्ने चेतावनी दिए पाण्डेले। त्यस्तै 13 पुस 2071मा समितिको बैठकमा सांसद वंशीधर मिश्रले मेडिकल कलेजलाई सम्बन्धन दिने सम्बन्धमा गोविन्द केसी बाधक रहेको भन्दै खरो आलोचना गरे। यसरी संसदीय मर्यादालाई ध्वस्त पार्ने गरी गरिएका संसदीय समितिका सदस्यहरूको निजी स्वार्थले संसदीय गरिमालाई आँच पुगेको छ।
कसुरजन्य नै हो। तर यो कल्याण फेरि उहाँहरूकै लागि कल्याण हुन्छ कि भोलि उहाँहरूलाई कसैले ब्लेम पनि लाउन पाएन। अब यो स्टेजमा उहाँलाई हामीले प्रिभेन्ट गर्न सकेन भने उहाँ चाहिँ भड्खालोमा जाकिनुहुन्छ है, जाकिनुहुन्छ नि, त्यो देखिन्छ नि। यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त यतिमा सीमित छ र धेरै ठाउँमा छ नि। उहाँहरू चाहिँ ओभरसाइट जस्तो हुनुपर्ने, उहाँ नीतिगत कामहरू गर्नुपर्ने, उहाँहरूलाई फन्ड दिएको छ 6-6 करोड, भोलि त्यो फन्ड खर्च गर्ने बेलामा जसले त्यहाँ गएर चाहिँ ओभरसाइटको काम गर्नुपर्ने हो, वाचडगको काम गर्नुपर्ने हो, नीतिगत काम गर्नुपर्ने हो, आफैले चाहिँ फन्ड बाँड्दाखेरि कति ठाउँमा एउटा चाहिँ आफ्नो हेलचेक्राइको कारणले ड्यु डेलिजेन्स भन्छ नि, इन्टेन्सन गलत नभए पनि गलत ठाउँमा सही गरियो केही गरियो भने भोलि मुद्दा मामिला पर्न सक्छ। लोकमानले 601 जनालाई काबुभित्र राखे होइन त, सबको वस्त्र उतारिदिन्छु भनेर किन भने? त्यतिखेर पनि फन्ड दिएको थियो, फन्ड बाँड्नेमा सांसदहरू हुनुहुन्थ्यो, त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट थियो। त्यस कारणले गर्दा उहाँलाई जतिखेर पनि चाहिँ प्रभावमा पार्न सक्ने भयो नि यहाँको चाहिँ संवैधानिक निकायले अथवा अरू कसैले उहाँलाई नियन्त्रण गर्न सक्ने भयो कि सांसदहरूलाई त्यही बहानामा ब्ल्याकमेलिङ गर्न सक्छ नि अर्कोले। त्यस कारणले यो कुरा चाहिँ रोकिनुपर्छ भन्ने हो। अब यसलाई पनि हामीले यो नर्मल्ली लिन थाल्छौँ भने यो चाहिँ यो लेफ्ट सिग्नल राइट टर्न भने जस्तो कि हामी समाजवादको कुरा गर्छौँ तर हामी फाँसीवादमा जान्छौँ है। समाजवादमा जाने भनेको त के त्यहाँ पुँजीपतिले अथवा दलाल पुँजीपतिहरूले चाहिँ शासन व्यवस्था कब्जा गरेर पार्लियामेन्ट कब्जा गरेर उनको अनुकूलताको नीति कानुन बनाउने कुरा हो र जसको जुन वर्गको हो त्यही वर्गको अनुसारको कानुन बनाउँछ उसले। आदर्श कुरा गरेर हुन्छ र विचार त हामीले देखिएन र। विचार हेर्नुहुन्छ भनेदेखि त यहाँ कम्युनिस्ट विचारधारा भएका मान्छेहरू कति छन् यहाँ, दुई तिहाई छ झन्डै। तर व्यवहार के छ? व्यवहार उहाँहरूको आर्थिक स्वार्थ जहाँ जहाँ जोडिएको छ, उहाँहरू जता जता उहाँहरूको लिगेसी के हो, उहाँको चाहिँ ट्र्याक रेकर्ड के हो, उहाँको त्यो चाहिँ पोलिटिकल इकोनोमी, उहाँको चाहिँ इकोनोमिक स्टेक होल्डरहरू कहाँ हुन्, कसको सहयोगले चाहिँ त्यहाँसम्म आइपुग्नु भएको छ, त्यही कुराले त डिटर्मिन गर्यो नि। अहिले भन्दा चाहिँ मुखले लेफ्ट सिग्नल, म यता जाँदै हो है, म समाजवादी, म कम्युनिस्ट, साम्यवादमा पुग्ने हो भन्ने, तर चाहिँ उहाँहरूको डिरेक्सन कता लिनुभयो भने सिग्नल उता दिनुभयो, तर उहाँले गाडी कता मोड्नुभयो भन्दा राइटतिर मोड्नुभयो, लेफ्ट सिग्नल दिनुभयो राइटतिर मोड्नुभयो। रसिया जस्तो होला, रसियाको जस्तो आजको स्थिति के छ? रसियामा कम्युनिस्ट पार्टी कसरी चाहिँ विस्फोट भयो त्यहाँ? आजको रसिया के छ? आजको रसिया भनेको फाँसीवाद हो। नेपाल अहिले फाँसीवादतर्फ रसियाको बाटोमा हिँडिरहेछ। अहिले त्यहाँका चाहिँ माफियाहरूले देश चलाउने बाटोमा हिँडिरहेछ। माफिया र पोलिटिसियनहरू मिल्ने, अन्तिममा चाहिँ पोलिटिसियन र माफियाहरू पार्टनर बन्ने, तिनीहरू मिलेर चाहिँ राज्य कब्जा गर्ने, अनि उनीहरूले चाहिँ नियम कानुन थिति बनाउने, अनि उनीहरूको बेनिफिसियरी जस्तो भइदिनु पर्ने हामीहरू। अनि उनीहरूले थिति बसालिदिएको, उनीहरूले कानुन बनाएको हामीले मानिदिनुपर्छ। यो कथित निर्वाचनबाट पनि आएकै हुन्छ, खास त्यसको चाहिँ निर्णायक तत्त्व चाहिँ त्यहाँको त्यहाँ पैसाले निर्णायक काम गरिरहेको हुन्छ। यस्तो परिस्थिति नआओस्, यता जानुभन्दा अगाडि हामीले रोक्नु पर्यो भन्ने कुरा हो। यो त्यतैतिर जान्छ नि यसो हो भनेदेखि त।
यस्ता नजिरले भर्खरै लोकतन्त्रको संस्थागत विकास हुँदै गरेको अवस्थामा आफू अनुकूल नीति र विधि बनाउने हरकत लोकलज्जाको विषय बाहेक अरू के हुन सक्छ? क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर सागर ज्ञवाली र धनीराम शर्मा, काठमाडौँ।
आफै धामी आफै झाँक्रीको भूमिकामा माननीयहरू रहनु कदापि शोभनीय होइन।
स्कुलदेखि बैंक, व्यापारी र पूर्वाधार ठेकेदारदेखि म्यानपावर सञ्चालन गर्नेहरूले समिति कब्जा गर्नुले शासनमा कुशासन, पूर्वाधार विकासमा व्यथिति र विनाश भएका छन्। मुलुक कस्तो बनाउने, सही नीति निर्माण कसरी गर्ने, यो दायित्व बोकेर जनमतको बलमा संसदमा पुगेका सांसदहरूले यस्ता आफू अनुकूल र जनविरोधी हरकत गर्नु लोकतन्त्रमा अशोभनीय व्यवहार हो। सार्वजनिक हितका लागि जनताको सार्वभौम मत लिएर संसदमा पुगेपछि नाफा र घाटाको गणितमा खेल्नु अनैतिक काम हो। राजनीतिको समर यात्रामा हिँडेपछि व्यापारीको भूमिका खेल्नु नैतिक भ्रष्टता हो। यस्ता अनैतिक कार्यले राजनीतिप्रति जनमानसमा घृणाको मलजल गरिरहेको छ। अप्रेशन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अप्रेशन गर्नेछौँ। गाउँ सहर दुनियाँले उछाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।